आवाज सुन्नु साथीहरू, मकैको फाइट सुन्ला छ यहाँ। यी हेर्नु साथीहरू, लुगा सुकाउने तरिका, टेक्नोलोजी।
रातभरि पङ्खा चल्छ अनि सुकिहाल्छ।
फाइनली साथीहरू, हामी दुई स्टेप रिल मतलब हाल्नको लागि हामी सुट गरिसक्यौँ। साथीहरू, हामी बाँसकोटी गाउँमा छौँ। यी हेर्नुहोस्, हाम्रो गाउँको पानी ट्याङ्की तपाईँहरूलाई देखाउन लाग्छु। यी हेर्नु, यति टाढाबाट मेरो।
नमस्ते साथीहरू, अनि गुड मर्निङ अनि जय मसीह। तपाईहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। यो हेर्नु, म बिहानै आज आफ्नो दाल बनाइरहेको छु, नै सफाइ गरिरहेको छु। यो यस्तो मिलमा पिसेको हो, यो मिलमा सफाइ। अनि त्यही पनि हेर्नु कस्तो कालो कालो यो बचेको छ। अनि हेर्नु यति छ, 500 को दाल हो यो साथीहरू, म हिजो किनेको जै 500 को दाल। हेर्नु दुई डब्बा पनि भरेन, अब जाडभरि खानुपर्छ यही दाल, पुग्छ कि पुग्दैन।
नमस्ते साथीहरू, म पनि उठिसकेँ। उठेर पनि अहिले दाँत अनि मुख पनि धोए छैन साथीहरू। म चाहिँ सुतेर उठ्ने बित्तिकै मोबाइल समातेर बाहिर आएँ। बाहिर आउने बित्तिकै साथीहरू, बुढी चाहिँ के भन्छन्, दाललाई सफा गरेर केलाइरहेको थिए। त्यही भएर हामी चाहिँ सबैजना उठिसकेछौँ। हेर्नु, छोरा पनि आफ्नो मम्मीको मोबाइल लिएर आउनु लागेको छ।
साथीहरू, म आज एकदम मिठो तरकारी पकाएको छु।
राति एकदमै पानी परिरहेको थियो साथीहरू। हेर्नु, बिहान एकदमै राम्रो मौसम छ अहिले। पानी पनि आइरहेको छैन, घाम पनि गरेको छैन।
म देखाइदिउँ आफ्नो तरकारी?
देखाइदेऊ।
मेरो मन सफा मतलब अहिले सफा गरेको छैन भन्छ भर। तो फाइनली गाइज, मेरो खाना पाकिसकेको छ। हेर्नु, यता चाहिँ दाल, मेरो छोरोको फेभरेट, यता चाहिँ मेरो फेभरेट, हेर्नु आलुको भुजिया। अनि यता चाहिँ छोरोको खालि नुन मात्र हालेको, अनि यो चाहिँ बुढाबुढीको मिर्चा मतलब खुर्सानी हालेको, प्याज हालेको। छोरा चाहिँ खान सक्दैन खुर्सानी हालेको। हेर्नु कस्तो तरिकाले बनाएको छु नि, मस्त चुरचुर भएको छ। राम्रो देख्न लाग्छ कि नै?
राम्रो होइन, मिठो देखिन लाग्छ।
मिठो नै पुग्यो अभी। हजुर, अब म चाहिँ यतै दाल राख्न गइरहेको छु। पुरा डब्बै डब्बै दाल, यता पनि दालै छ। अब दुई डब्बा भइहाल्छ दाल, तिन डब्बा। मान्छे छैन, त्यही पनि खुर्सानी पनि एकदम धेरै राखेको छ, धनियाँ दाल के के छ के के।
सो फाइनली साथीहरू, हामी चाहिँ घरबाट निस्केर पनि बाटैमा छौँ। यी हेर्नुहोस्, आज छोरा चाहिँ हामीसँग जान लाग्छ, आफ्नो मम्मीसँग बसेर साइकलमा जान्छु भनेर। मेरो बसन्ती चाहिँ यता छ साथीहरू, मेरो बसन्ती यता छ। अनि ट्रकले डिस्टर्ब गर्यो। अनि हामी आज पुरा परिवार एकसाथ जाँदैछौँ, एक साथमा जाँदैछौँ साथीहरू, परमेश्वरको प्रशंसा गर्नलाई, महिमा गर्नलाई साथीहरू। हेर्नुहोस्, हामी रिल बनाउँछौँ भनेर आएको थिएँ, तर अब कसरी बनाउने यार, यस्तो भिडमा हामी लजाउने मान्छे यार। अहिले त एकचोटि ट्राई गरौँ कि क्या हो, सबैतिरबाट मान्छे नै आइरहेछन् र दामी छ नि त यहाँनिर साथीहरू, त्यही भएर।
यहाँनिर एउटा पिपल छ, चौतारो छ, राम्रो आउँछ भनेर।
पातै छैन।
पातै छैन, घाम मात्रै छ। फाइनली साथीहरू, हामी दुई स्टेप रिल मतलब हाल्नको लागि हामी सुट गरिसक्यौँ। यही स्कुलको मतलब यहाँनिरै राम्रो आइरहेको थियो भ्युज, त्यो भएर भ्यू आइरहेको थियो, त्यही भएर हामी यहाँनिर के भन्छन् सुट लियौँ। दुईटा स्टेप मात्रै लिएछौँ। अब पछि अर्को ठाउँमा लिनेछौँ, अब कुन ठाउँमा हुन्छ होइन साथीहरू। हेर्नुहोस्, हाम्रो साइकल एउटा उता छ, एउटा यहाँ छ। यति टाटो भइसक्यो होला। सो फाइनली साथीहरू, ढिलो हुन लाग्छ, अब त्यही भएर हामी जान लागेछौँ, हामी जान लागेछौँ है। ए हेर्नुहोस् बुढी, अनि हाम्रो चर्च साथीहरू ऊ त्यहाँ छ। म एकदमै अल्ट्रा जुम हानिरहेको छु साथीहरू। ए हेर्नुहोस्, हाम्रो चर्च यति टाढा छ होइन। ए हेर्नुहोस्, यति टाढा छ। हेर्नु, टाटो गड्डी भइसक्यो। अब छोराहरू जान लागेछन्। मेरो साइकल चाहिँ यता छ साथीहरू। सो अब म पनि निस्कन्छु है। साथीहरू, हामी बाँसकोटी गाउँमा छौँ। यी हेर्नुहोस्, हाम्रो गाउँको पानी ट्याङ्की तपाईँहरूलाई देखाउन लागेको छु। ए हेर्नु, यति टाढाबाट मेरो मोबाइलले क्याच गरिरहेछ। ए हेर्नुहोस्, जुम आउट गर्छु है। ए हेर्नुहोस्, कति टाढा छौँ हामी। अनि बुढी चाहिँ गइहाल्यो, म पनि जाउँ छिटो, घाम लाग्यो, लेट पनि भइरहेछ हो, लेट ढिलो भइरहेछ। आज त बिहान एकदमै जोरले घाम निकालेछ। हेर्नुहोस्, घाम चाहिँ बेसरी छ साथीहरू।
नमस्ते साथीहरू, अब हाम्रो खानापिना भइसक्यो। अनि बर्खाको कारणले साथीहरू हेर्नु, म कहाँ कहाँ लुगा सुकाइरहेको छु। पुरा धुँदाखेरि घाम थियो, अनि धुने बित्तिकै पुरा पानी आउन लाग्यो। अनि हेर्नु यता, हेर्नु कहाँ कहाँ छ, कहाँ कहाँ छ, पुरै लुगै लुगा।
यी हेर्नु साथीहरू, लुगा सुकाउने तरिका, टेक्नोलोजी।
अब रातभरि पङ्खा चल्छ अनि सुकिहाल्छ, गन्ध आउँदैन के। आजकल बर्खाको टाइममा धोइदिएपछि सुक्दैन भने एक रातिमा पुरै पुइन
यहाँ लाग्दै कि नै?
सबै। वाउ, यो त मोर सुकिलागल।
यी हेर्नु साथीहरू, यतातिर छ पुरै। यी हेर्नु, यताउति पुरा झिलिमिली झलामला।
मैं तो गिरे गिरे हूँ।
हेर्नुहोस्, पङ्खा चाहिँ चलिरहेछ, यता चाहिँ पुरा सुकिरहेछ।
आया आया आया।
तो गाइज, आज हाम्रो सङ्गति थियो अनि के भन्छन्, अरे बाबा, कता कता लुगै लुगा छ। अनि हामीले अब भोक लाग्यो रे, सङ्गति गरेर आउँदाखेरि भोक लाग्यो। अब के खाउँ भनेर सोचिरहेछौँ। के खुवाउने भन न?
मकै।
पपकर्न।
पपकर्न।
ल आज पाला तिम्रो।
पपकर्न बनाउन गइरहेछौँ साथीहरू।
पपकर्न बनाउनु।
साथीहरू, यी हेर्नुहोस्, मतलब मकै आछ, पपकर्न बन्ने होला। लौ बुढी, समर्पण गरे तिम्रो हातमा।
यसको अब इज्जत गर चाहे बेइज्जत गर। छोड, ओहो छोड।
अरे रोक, ए फाट च्याट्ला अहिले। अहिले पकाएपछि खानु है, यति ठुलो ठुलो बन्छ।
अहिले मेरो छोरा पपकर्न बनाउन गइरहेको छु है। मेरो छोरा पपकर्न खाने हो अनि मोबाइल हेर्ने हो, पपकर्न खाने हो।
यी हेर्नुहोस् साथीहरू, मेरो छोरा अब यति ठुलो हुन लाग्यो। यी हेर्नु, यति हेर्नु, यति, ओइ बा, मभन्दा ठुलो भइसक्यो। यति सानोदेखि भिडियो बनाइरहेको थियो कसलाई, अब त यति ठुलो भइहाल्यो, अब त बोल्न पनि आइहाल्छ होइन। ओ भाइ।
बाबा।
हजुर।
बाल।
आऊ यता, साथीहरूलाई नमस्ते गइरह।
नमस्ते।
साथीहरू।
साथीहरू।
हमरे मकै खाइ जाइती कहो।
मकै खाइ जाइती हमरे।
अब्बे देखाब कहो।
अब्बे देखाब।
अब हामी पकाउन गइरहेछौँ है साथीहरू, जाउँ हेर्न जाउँ। यी हेर्नुहोस्, अब हामी भान्सामा जान लाग्यौँ।
पपकर्न भुजे, पपकर्न भुजे हो।
यी हेर्नुहोस् साथीहरू, भान्सामा आइसक्यौँ। यहाँ चाहिँ भगाउन बसिसक्यो साथीहरू। ग्यास पनि हेर्नु बलिसक्यो। रुको। फाइनली साथीहरू, हेर्नुहोस्, तेल पनि हालिसक्नुभयो।
मकै चाहिँ देखाइदिउँ है गाइस।
हेर्नुहोस् साथीहरू, मकै।
यो कहाँको मकै हुन्छ यस्तो?
हेर्नु, मुरली मकै भन्छन् यसलाई।
बाँसुरी मुरली।
ए, नगर न।
यता देखाइदेऊ। यी हेर्नु साथी, यति सानो छु नि, ग्यासमा त्यो टेबुलमा ग्यास छ राखेको चुल्हा, अनि त्यहाँ म हेर्नको लागि सिधी राख्छु।
एउटा पिर्का राखेर खाना पकाउँछन् तरकारी हेर्नलाई।
कि यो ग्यासै अरे यो टेबुलै ढेङ छ कि मै नै सानो छु?
यी हेर्नुहोस्, अब नुन पनि हालिसके, तेल हालेर अब मकै जान लाग्छ।
अलिकति आऊ।
साथीहरू, यी हेर्नुहोस्, अब तातिरहेछ है। अहिले ताते छैन, अहिले फुट्ने सुरु पनि भएको छैन, अहिले भुटिरहेछ।
गाइज, यति मकै कति लवारा हुन्छ अहिले देखाउँछु।
कति पपकर्न बन्छ होइन, अहिले हेर्नु होला। यो हेर्नुहोस्, मकै चाहिँ यति थोरै छ, हेर्नु, यति थोरै। अब यो फुटेपछि, फुलेपछि कति धेरै हुन्छ, त्यसपछि हेर्नु होला। फाइनली साथीहरू, हेर्नुहोस्, अब फुट्न सुरु भइसक्यो। ओइ, ए, छोपा, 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 छोपा। हेर्नुहोस् साथीहरू, यसलाई फुट्न सुरु
फुटेन त डङ डङ।
अब यसलाई हामी ढाकिदियौँ है, छोपिदियौँ। ओइ।
ओइ, कहाँ चल गेल?
ए, मखान झिली। औ।
आवाज सुन्नु साथीहरू, मकैको फाइट सुन्ला छ यहाँ। सुन्नु, सुन्नु, सुन्नु आवाज।
यति नजिक गराउँछन्।
ए, सुन आवाज, मकैको आवाज सुनाउनु पर्यो नि। सुन, सुन। फाइट सुन्ला छ, फाइट मकैको। क्या बास्ना आइरहेछ साथीहरू, ओ भाइ, एकदमै स्वादिष्ट आउला छ बास्ना।
कता निस्क्यो? ल्याउ न।
खालि लल्चाए मात्रै।
अहिलेसम्म फुटिरहेछ।
आफ्नो मक्का दानै भित्र त्यो निकाल्देऊ न। त्यसपछि यसरी हल्लाउनु।
औ, टाट्ने हो न। गाइज, यी हेर्नु, म यसलाई ढक्कनलाई उठाउन गइरहेको छु।
यी हेर्नुहोस्, यति थोरै थियो दाना। यी हेर्नुहोस्, यसमा अटिन ला छैन। यी हेर्नुहोस्, अब यसमा खाली गर्न लाग्छ।
ओ मम्मी!
यी हेर्नुहोस्, यति भयो साथीहरू।
एक दाना पनि बचेन गाइस, सबै फुट्यो।
एकदमै राम्रो मकै आएको छ योचोटि।
यति नै पुग्छ।
हेर्नुहोस्, यति पाकेछ साथीहरू।
यति नै आजको लागि है। यति हालेको थिएँ, यति भयो है। अब
जाउँ अब। अब साथीहरू, यसलाई हामी भित्र लगेर अब खाने हो। यी हेर्नुहोस्, यता आइसक्यो हाम्रो मकै। यी हेर्नुहोस् साथीहरू, मकै, ओ भाइ।
मकै हो कि का?
यौ, यौ।
साथीहरू, हेर्नु, अब 9:30 बज्यो नि, 9 बजीतिर खान लाग्छौँ यति राति।
पाकेर सक्यो, अब खाने हौँ ल।
के भन्छन्? राति भयो, जे बिहान इच्छा लागेपछि त खाइहाल्छौँ।
मकै हो साथीहरू, मकै हो। साथीहरू, मकै खाना हो, मकै।
हजुर। सबैजना बारिस आएपछि, मतलब पानी आएपछि पकौडा खान मन पराउँछन् नि, होइन? तर हामीहरू पपकर्न, यो पनि एकदम मजा आउँछ पानी आएपछि। हाउली।
हेर्नु साथीहरू, थोरै भइसक्यो अब।
यो फुलेको मात्र हुन्छ नि, यति थोरै दानाको यति भएपछि त फुलेको मात्र त हो।
दाना यति थियो थोरै, अनि मकै भयो यति।
आरामले खाऊ, मजा से, धीरे धीरे। सो साथीहरू, फाइनली अब हामी मकै खान्छौँ अनि सुत्नेछौँ। अनि आजको भ्लग हामी यहीँसम्म इन्ड गर्छौँ, समाप्त गर्छौँ। अलिकता अलिकता पनि मनपर्छ भने लाइक दबाएका ठोकिदिनु होला, हानिदिनु होला लाइक, सेयर, सब्सक्राइब, हैन? हुन्छ।
प्लिज साथीहरू, प्लिज, प्लिज भनिदेऊ।
Please, please.
Please भनिदेऊ त छोरा। इङ्ग्लिस आउँछ कि नै बोल्न? त बोर्डिङमा पढ्छौ त। आजकल त यी रियानलाई thank you भनेपछि त वेलकम भन्छ, आइहाल्छ नि।
यी हेर्नु साथीहरू, एक दानाको यति ठुलो, यी हेर्नु। त हुन्छ, बाई बाई। अब मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्म bye bye, good night.
Good night, bye bye.